सिक्किममा बौद्ध शान्ति र्यालीको तयारी, बौद्धगयामा मन्दिर व्यवस्थापन अधिनियम खारेजको माग। सिक्किमका बौद्ध समुदायले यही अप्रेल 26मा शान्तिपूर्ण र्याली निकाल्ने भएका छन्। बौद्धगया मन्दिर व्यवस्थापन अधिनियम 1949 को खारेजको माग गर्दै अखिल भारतीय बौद्ध मञ्चको सिक्किम शाखाले र्यालीको आयोजना गर्न लागेको हो। भारतका विभिन्न ठाउँमा यो अधिनियमको विरोधमा आन्दोलन चलिरहेको छ भने बौद्धगयामा झण्डै 60 दिनदेखि बौद्ध भिक्षुहरू र कार्यकर्ताहरू धरनामा बसेका छन्। बौद्धगया स्थित महाबोधि मन्दिर बौद्ध धर्मावलम्बीहरूको सबैभन्दा पवित्र स्थलमध्ये एक हो, जहाँ भगवान बुद्धले बौद्धिक ज्ञान प्राप्त गरेका थिए। तर महाबोधि मन्दिरको व्यवस्थापन गैर बौद्धको हातमा रहेको भन्दै बौद्धहरू असन्तुष्ट छन्। सन् 1949मा बनेको बौद्धगया मन्दिर व्यवस्थापन ऐन अनुसार बनाएको 9 सदस्यीय समितिमा 5 जना गैर बौद्ध छन् भने 4 जना मात्र बौद्ध छन्। यसले बौद्धहरूको आस्थामाथि अन्याय हुने सिक्किम शाखाको भनाइ छ। सिक्किम शेर्पा संरक्षण बोर्डका तर्फबाट अखिल भारतीय बौद्ध मञ्चको सिक्किम संयोजक सोनाम ग्यात्सो शेर्पाले भने, बौद्धगयामा बौद्धहरू आन्दोलनमा छन्। हामी सिक्किमबाट पनि उनीहरूको समर्थनमा शान्तिपूर्ण र्याली गर्दैछौं। शेर्पाले यो र्याली जनचेतना फैलाउनका लागि भएको बताउँदै भने, बौद्धगया केवल मन्दिर होइन, यो विश्वभरका बौद्धहरूको ध्यान र पूजा गर्ने स्थल हो। यदि हामीलाई आफ्नै पवित्र स्थलमाथि नियन्त्रण छैन भने हामीले शान्ति कहाँ पाउने? प्रेस सम्मेलनमा विभिन्न जातीय बौद्ध समुदायका संयोजकहरूको परिचय पनि गराएको थियो। शेर्पा समुदायका तर्फबाट सोनाम ग्यात्सो शेर्पा, भुटिया समुदायबाट साङ्गे ग्यात्सो भुटिया, गुरुङ समुदायबाट रोहन गुरुङ, तामाङ समुदायबाट सुषमा तामाङ, लेप्चा समुदायबाट एचडी लेप्चा र राज्य संयोजकको रूपमा ओङ्गे पेन्सो लामा रहेका थिए। नेवार र तिब्बती समुदायका प्रतिनिधिहरू पनि आमन्त्रित भए पनि उपस्थित हुन सकेनन्। भुटिया समुदायका संयोजक साङ्गे ग्यात्सोले बौद्धगया मन्दिर व्यवस्थापनको इतिहासबारे जानकारी दिँदै भने, यो संघर्ष नयाँ होइन, यो त 100 वर्षभन्दा पुरानो हो। ब्रिटिस शासनको समयमा मन्दिर स्थानीय हिन्दू जमिनदार मुठाहरूको हातमा थियो। त्यसबेला श्रीलंकाबाट आएका एक बौद्धी भिक्षुले यसको विरोध गर्दै मन्दिर बौद्धहरूको हुनुपर्ने माग गरेका थिए। बौद्धगया, लुम्बिनी, सारनाथ र कुशीनगर बौद्धहरूको 4 पवित्र तीर्थस्थल भएको उल्लेख गर्दै उनले भने, बौद्धगयामा भने अहिलेसम्म बुद्धहरूको बहुमत छैन। कसरी गैर बौद्धले हाम्रो आस्था बुझ्न सक्छन्? अहिलेको अधिनियम अनुसार मन्दिर व्यवस्थापन समिति प्रमुख स्वत गायका जिल्ला कलेक्टर हुने व्यवस्था छ। बाँकी 8 समुदाय मध्ये 4 जना बौद्ध र 4 जना गैर बौद्ध छन्। बौद्ध मञ्चका अनुसार अहिले भ्रम र अन्यायपूर्ण निर्णयहरू निम्त्याउँछ। हामी गैर बौद्धलाई दोष दिइरहेका छैनौं, शेर्पाले भने, तर मन्दिर बुद्धहरूको हो भने व्यवस्थापन पनि बौद्धकै हातमा हुनुपर्छ। सिक्किममा सन् 2023मा गठन गरेको बौद्ध मञ्चको शाखाले धार्मिक चेतनाको अभाव हटाउने प्रयास गरिरहेको छ। तामाङ समुदायका संयोजक ओङ्गी लामा भन्छन्, सिक्किममा धेरैलाई बौद्धगयाको आन्दोलनबारे थाहा नै थिएन। अब र्याली मार्फत हामी जनचेतना फैलाउनेछौँ। गान्तोकमा आयोजना हुने र्यालीका लागि सिक्किम पुलिसले अनुमति दिइसकेको छ। आयोजकहरूले धार्मिक मन्त्रालय, मुख्यमन्त्री पीएस तामाङ, धार्मिक मामिला मन्त्री सोनाम लामा लगायतलाई समर्थन गर्दै पत्रचार गर्ने तयारी गरिरहेका छन्। र्यालीमा शेर्पा, भुटिया, गुरुङ, लेप्चा, तामाङ लगायतका बौद्ध समुदायका मानिसहरूको सहभागिता रहने अपेक्षा गरिएको छ। आयोजकहरूले अन्य धर्मावलम्बीहरूलाई पनि समर्थनका लागि आग्रह गरेका छन्। अखिल भारतीय बौद्ध मञ्चको राष्ट्रिय नेतृत्वमा आकाश लामा महासचिव र जम्बु लामा अध्यक्ष रहेका छन्। सिक्किम शाखाले राष्ट्रिय निकायबाट औपचारिक मान्यता पाइसकेको छ। आयोजकहरूले पोस्टर, सामाजिक सञ्जाल र समुदायसँगको प्रत्यक्ष संवाद मार्फत र्यालीमा सहभागी हुन सबैलाई आग्रह गरेका छन्। भुटियाले यो केवल सिक्किमका लागि नभएर विश्वका बौद्धहरूका लागि भएको भन्दै हामी न्यायको लागि शान्तिपूर्ण तरिकाले आवाज उठाइरहेको बताए।